हिमालयन बैंकका बोर्ड डाइरेक्टर तथा युवा व्यवसायी आशिष शर्माले युवाहरूलाई विदेश जानबाट रोक्न नहुने बताउनु भएको छ। बुधबार कपिलवस्तुको बाणगंगा नगरपालिका 1मा अवस्थित सिद्धार्थ क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनद्वारा आयोजित कक्षा 11 तथा स्नातक तह प्रथम वर्षका नवआगन्तुक विद्यार्थीहरूलाई स्वागत तथा वृहत सांस्कृतिक कार्यक्रममा बोल्दै उहाँले यस्तो धारणा व्यक्त गर्नुभएको हो। शर्माले युवाहरूको विदेश जाने प्रवृत्ति रोक्न नसकिने र रोक्न नहुने जिकिर गर्नुभयो। उहाँले शिक्षकले केवल किताबी ज्ञान मात्र नभई संस्कार, अनुशासन र जिम्मेवारी बोध पनि सिकाउनु पर्नेमा जोड दिनुभयो।
पर्दैन। हजुरहरूले गुगलमा लक्जमबर्गको करेन्ट प्रब्लम इन लक्जमबर्ग भनेर आज सर्च गर्नुभयो भने सबभन्दा ठुलो लक्जमबर्गको प्रब्लमै के छ भने उसको युवा बाहिर गए। किन गए? हामी कहाँ बेरोजगारीले गयो होला, हामी कहाँ विभिन्न समस्याले गयो होला, हामी कहाँ भएको गाह्रो अप्ठ्यारो भविष्य नदेखेर गयो होला। त्यहाँ किन गयो भन्दाखेरि त्यहाँ बस्ने घर महँगो भयो, खाने खाना महँगो भयो, जुन कमाइ छ सबभन्दा बढी कमाइ गर्ने लक्जमबर्ग, त्यो कमाइले पुगेन भनेर हिँड्ने भनेको यो युवा हिँड्ने र यो माइग्रेसनलाई रोक्न पनि सकिँदैन, यो रोक्न पनि हुँदैन। जाने मान्छे जानुपर्छ, आउने मान्छे आउनुपर्छ। गुरुवरहरूले सम्झाउने भनेको संस्कार मात्रै हो। यति गएको मान्छे फर्केर कुनै न कुनै दिन आउनु, त्यो बाहेक रोकेर छेकेर छेकिनेवाला पनि छैन। र भाइ बहिनीहरूले खालि बुझ्नुपर्ने कुरा के हो भने हेर्नुहोस्, एउटा सर्टिफिकेट भनेको मलाई जहाँसम्म लाग्छ मेरो पनि सानो छोरी छ होइन, म बिरलै।
कार्यक्रममा सिद्धार्थ क्याम्पसका प्रमुख वेदराम अर्यालले नवागन्तुक विद्यार्थीहरूलाई स्वागत गर्दै पछिल्लो समय विद्यार्थीहरूमा विदेश जाने लहर तीव्र रूपमा बढेको बताउनुभयो। उहाँले विद्यार्थीहरूलाई कम्तीमा स्नातक तह पूरा गरेर मात्र विदेश जान आग्रह गर्नुभयो।
इन्जिनियर पाँचौँ छैठौँ सेमेस्टर पढ्ने विद्यार्थीहरू पनि तपाईँको लाखौँ रुपियाँ खर्च गरेका विद्यार्थीहरू पनि अध्ययन छोडेर विदेश जाने गरेको पाइएको छ। यो तितो सत्य छ हामीसँग। अब यसमा विद्यार्थीहरूलाई म के भन्छु भने तपाईँहरू कम्तीमा ब्याचलर पुरा गर्नुहोस्। ब्याचलर पुरा गरेपछि तपाईँहरूको बुद्धि अलिकति फरक हुन्छ। यो काँचो उमेर हो तपाईँहरूको।
त्यस्तै स्वतन्त्र विद्यार्थी युनियनका सभापति मनोज नेउपानेले नवआगन्तुक विद्यार्थीहरूलाई स्वागत गर्दै क्याम्पसको शैक्षिक वातावरण थप सुदृढ बनाउन सोभिउ सदैव क्रियाशील रहने बताउनुभयो। सभापति नेउपानेले विद्यार्थीको हक हित र गुणस्तरीय शिक्षाका लागि सोभिउ सदैव विद्यार्थीहरूको साथमा रहने उल्लेख गर्नुभयो। कार्यक्रममा विभिन्न विधामा उत्कृष्ट अङ्क हासिल गर्ने विद्यार्थीहरूलाई सम्मान गरिएको थियो भने विद्यार्थीहरूले प्रस्तुत गरेको नृत्य तथा सांस्कृतिक कार्यक्रमले समारोहलाई थप उत्साहपूर्ण बनाएको थियो। स्वतन्त्र विद्यार्थी युनियनका उपाध्यक्ष शेषकान्त मरासिनीको स्वागत मन्तव्य तथा सचिव अर्चना आचार्यको सञ्चालनमा सम्पन्न कार्यक्रममा प्राध्यापक, शिक्षक, नवागन्तुक विद्यार्थी, समाजसेवी लगायतको उल्लेख्य उपस्थिति रहेको थियो।